आइज
आऊ।
आइज। उहाँ लेकमा क्या?
उता हो।
उहाँ हो लेक त।
यो चाहिँ बेगनास ताल पाल्नु हुने महानुभावहरूलाई। के छोरा, यो के हो रे? बेगनास ताल हो है छोरा, कति राम्रो। आहा, त्यता हो।
बाबा, यहीँसम्म खोला। मम्मी, हेर्नु न, पानी निस्किन्छ।
हो, हेर न कति राम्रो छ है। उहाँ हेर त,
ग्राउन्डमा त माछा भाग्यो होला नि, हेर्नु मिल्दैन।
पहिला कस्तो रमाइलो थियो त, अहिले के भएर होला नि, बर्खा भएर।
ओ उहाँ बेगनास लेक लेखायो ठुलो अक्षरमा है महाराज।
देखेँ,
ए
कति राम्रो र उताभन्दा त यहाँ राम्रो है ताल त। तिमीलाई राम्रै लाग्यो छोरा? पहिला मलाई कस्तो मन परेको थियो।
ऊ त्यो के हो? किरा ए त्यही माकुरी रहेछ।
माछा मार्न जाने हो र यहाँभित्र? डुङ्गा चढ्ने छोरा?
अँ।
मलाई त डर लाग्छ।
मम्मी, हेर्नु न, उता यहीँसम्म पानी आएको।
माथि आयो है।
अँ। ऊ मरेको माछा, ऊ त्यहाँ मरेको माछा देख्नुभयो बाबा? मरेको माछा।
ऊ त्यहाँ बोटमा खाने के मान्छेहरू माछा मार्न लागेको हो कि के हो र? बिच बिचमा बोटमा खाने के।
बाबा, ऊ त्यो मरेको माछा।
ए कति ठुलो छ है ताल। उता कहाँसम्म छ, उता कहाँसम्म छ कुन्नि। उता खोला आएको होला त्यताबाट पक्कै।
के डर लाग्ने नि, म त डुङ्गा चढ्न डर लाग्यो। हेर त यस्तो पानी।
बल्छीबाट माथि कुनै अन्य चाहिँ यिनीहरूलाई छ होला।
छोरा राम्रै भए, रमाइलो लाख। मान्छे भए पो चहलपहल हुन्छ र अलि उसले उसलाई हेर्ने उसलाई रमाइलो हुन्छ। खोइ बिहान आएको मान्छे छैनन्, कहाँबाट हुन्छ, यस्तो राम्रो ताल छ।
डुङ्गा चढ्ने त उताबाट रहेछ। बाबा डुङ्गा चढ्छ नि, डुङ्गा।
डुङ्गा चढेर
चढ्ने हो र? एक्लै चढ है, मलाई त डर लाग्छ।
बाबा चढ्छ नि।
बाबा पनि डराउँछ।
यसले के गर्ला? माछा मार्ने त होला यिनीहरू पक्कै। केटीहरू जस्तो छन् त।
जानेपछि केटी भए पनि भयो, केटा भए पनि भयो। होइन, कतिवटा बेगनास लेक, एउटा दुईवटा तिनवटा चारवटा,
आऊ उहाँ माथि कुना जाने, माछा हान्ने जाने माथि कुना बादल, माथि कुना।
कति धेरै है डुङ्गै डुङ्गा।
हिँड्नु न हिँड्नु।
ल फर्क्यौँ अब, भयो अब। छोरा घर जाऊँ।
कतै तिमीले बेगनास लेक भनेर लेखेको देख्छौ?
ऊ त्यहाँ।
कति ठुलो अक्षरमा है।
झन् उता उता त्यति त्यति।
उता फेरि माछा पालेको होला है उता,
माछा पालेको बादल त्यहाँ फेरि
प्लटिङ गरेर सानो सानो पोखरी बनाएर माछा पाले खान त।
त्यही भुवाहरू पनि पाउने यहीँ।
बाबा यहीँ बसौँ ल, एकछिन यहीँ बसौँ अनि जाऊँ ल। यहाँ बस त, बस छ यहाँ, यहाँ बस छ त।
हेर बादल, पानी ओभरफुल भएको है। हेर यहीँ आएको खोला ताल है।
पहिला हामी आउने बेलामा यो जालीहरू थिएन है यस्तो, यो चाहिँ भर्खरै बनाउनु लाग्छ। यस्तो दामी मान्छे मान्छे थियो। बिहान भयो,
हेर उता ओभरफुल भएको,
पानी नि एकदम डर लाग्ने यस्तो धेरै भरिरहेको रहेछ नि।
बिच तालमा अड्डेर बसेछन् यिनीहरू। माछा मार्न लागेको होला।
म त यो पानी हेर्दा हेर्दा रिङ्गाटा लाग्छ।
यो त डुङ्गै डुबे जस्तो देखिएको त बादल
त्यो माछा मरेको होइन?
को हो
है। खै
ऊ त्यहाँ सेतो सेतो।
कति तालैभरि हेर न मान्छे, के हो नै मान्छे मान्छे।
होइन बादल, यो सफा छ है यो ताल, फेवा तालभन्दा सफा छ है। हेर कति सफा।
यो तालभन्दा सफा पनि राम्रो पनि छ क्या। जाम के बाबा?
त्यो बाइक आएको त त्यहाँबाट कहाँबाट जान्छ त अब? बाइकहरू कहाँबाट जान्छ? यही बाटो हिँड्छ बाइकहरू।
जाम फर्क्यौँ।
राम्रो बनाएर रहेछ, पहिला यस्तो त थिएन।
ठिकै छ छोरा, अब फर्किने है, फर्किने, दोकान खोल्नुपर्छ घर गएर।
उताबाट बाटो रहेछ त्यहाँ हो।
आऊ।
त्यो माछै देखेन त। ऊ त्यो के हो?
आऊ के बाबा, जाम। माछा पाउने त उता हो कि माछा लिने भनेर ऊ अब लेखेको थियो माछा सङ्कलन केन्द्र भनेर। हामीले गेट अगाडि थियो नि, त्यहाँनिर थियो क्या। माछा पाउँछ कि भनेर त आएको। उतै गेटनिरै छ माछा सङ्कलन केन्द्र भनेर लेखेको छ उता। हामी स्कुटर छिराएको थियौँ नि त्यहाँनिर।
किन्ने कताल?
बाबाको त्यही टार्गेट थियो कि अहिले त माछा उता पाउँछ भनेर फर्किने अरे छोरा र बाबा उतै थियो क्या पहिला।
अझ फर्किनु।
त्यो के अरे कहाँ रे पामी जाँदा माछा सङ्कलन केन्द्र थियो नि, त्यस्तै छ उता लेखेको थियो। वाहु कस्तो रमाइलो याहु है छोरा।
जाउँ।
घर जाने? ल जाऊँ।
अब फेरि कता कता जाने हो? बाटो अघि त आइयो, फेरि बाटो थाहा पाउनु पर्छ।
त्यो ठुलो घर के घर हो यस्तो होटेल होला।
बिहान डुङ्गा चलाउनु हुन्न रहेछ यार, लास्टै छाल हाने।
ओ त्यहाँ भित्तामा नि घर छ।
थाल भनेको के?
यस्तो के हल्लिरहेको के पानी, यस्तो त चलाउनु नरहेर पल्टिन्छ नि। यो त छोरी मान्छे हो कि पक्कै हो,
हो क्या, आन्टी हो एउटा।
माछा मारेछ यसले। के जाल हान्दैछ,
हामीलाई डर लाग्छ यहाँ डुङ्गा चढ्न नि। आन्टी हो क्या।
जाल जति लिएर कता कता। ल है लिएर है, त्यो जालमा माछा पर्छ भनेर यो जाल तान्दैछ क्या है।
अरूहरू कता कता ऊ पर पर छ नि, एउटा नजिकै यहाँ छ। यो आन्टीले माछा मार्ला।
आइपुगेर आइपुगेको छैन, तान्दैछ अझै। त्यो डुङ्गा लगेर गएको कि उल्टो उल्टो नि डुङ्गा चलाएको कि।
ल फोन आयो, आइपुगेन भन्ला।
हेलो हजुर हजुर
पल्टिहाल्नु। यो ग्राउन्डमा भनेको।
हँ
अँ
केही कुरा नभएको? अहिले बिहान भएर छोरा दिउँसो आउनुपर्छ नि। तिमीले के के किनौँला भन्ने सोचेको थियौ?
पोखरी तल
हँ केही किन्ने भन्ने सोचिरहेछ छोरा, नमाग है भनेको त।
छेउमा
म उता ग्राउन्डमा
हजुर
जाने
कहाँ?
त्यो ग्राउन्डमा।
ल जाऊँ अब घर जाने।
यहाँ हाम्रो यस्तो के अरे ठुलो पोखरीको छेउमा भनेको कुन पाण्डे फर्निचरको छेउमा।
घर गएपछि
ल ल म अहिले
अब
ए ल ल म अहिले यता तलतिर छु कि विजयपुरतिर छु, चामल छोड्न आएको छु, अब घर आउँछ नि आइहाल्छ है। अब फर्किने हो कि रे, अब टाइम लाग्छ आधा घन्टा। ल हजुर 2200 रुपियाँ। कुन चामल चाहिएको त तपाईँलाई? डाङ्गो होइन? हाम्रो त के अरे 2000को छ अनि 2500 अनि 1900को डाङ्गो छ त। 2000को जिरा ल्याइदिने। ल ल जिरा चामल त लाने।
26।
ल ल ल म सही आइडिया लगाएर चाहिँ यहाँ ओभरफुल हुन्छ भनेर यहाँबाट पानी उता हाल्दै रहेछ। पहिला त थिएन कि त्यो डाङ्गोमा।
यता यता आऊ छोरा। बल्ल निस्किनु लागिसक्यो मान्छे फ्याट्ट फुट्ट, बिहानै भएर। समितिबाट होला नि त यहाँ माछा मार्ने है बाबा।
अनि माछा मारेर अनि उहाँ सङ्कलन केन्द्रमा जान्छ होला। माछा सङ्कलन केन्द्र। जिउँदो पाए एउटा हालिदेऊ न त छोरालाई,
कहाँ पाउँछ र जिउँदो? केमा छ यस्तो?
मलाई बना।
के गरेर जिउँदो है? के माछा यो ऊ हो गरे झिङ्गे।
के यहाँ रहेछ जिउँदो?
जिउँदो त त्यहाँ पनि छ, जिउँदो यहाँ पनि छन्, जम्मै जिउँदै हुनुपर्छ।
यी
भर्खर आएको माछा
भयो जिउँदो त नलगाउनु न छोरा है, डर लाग्ने त यत्रो ठुलो रहेछ।
मार
काटेर लाने।
होइन, उसले जिउँदै लैजाने भनेर सक्लाई लैजाने कुरा गरेछ।
यो कहाँ यो बेगनासकै हो?
हजुर
यत्रो ठुल्ठुलो माछा पाउँदो रहेछ है।
अनि तपाईँ हामी यत्रो माछा आउँछ अहिले एकछिनमा।
के र नि यो कत्ले के के भन्छ यसलाई?
ग्रास कार्प
त्यो ग्रास हो।
नगर्नु पर।
लैजाने भएर
कुन चाहिँ लैजाने छोरा?
कुन लाने? धेरै ठुलो लग्यो भने
एक छाक भयो हो, त्यत्रो ठुलो त नलगाउनु। एउटा लग्यो हुन्न, दुइटा।
केमा पाएन ल यस्तो
जालमा
लैजाउँ न।
जोडिङ 1 किलो 775 ग्राम
हुन्छ यो,
ग्रास,
हुन्छ यो, हुन्छ यो।
740 ग्रामलाई
1 किलो 740 ग्राम,
हुन्छ कि हुन्न भन्नु न।
कति हो र किलोको? हजुर
यो माछा हुन्छ कि हुन्न बोल्नु न, बोल्दै बोल्नु भएको छैन। हुन्छ कि हुन्न?
हुन्छ कि हुन्छ कि
हुन्छ, बनाउने भयो नि सर।
कति हो र किलोको?
550।
550, तपाईँको 990 को भयो।
बनाउने होला नि है।
बनाउने हो नि, कहाँ यो कहाँ बनाउने र हामी? 990।
हजुर।
म बनाउनु है माछा।
ल के चाहिँ सस्तो छ र अहिले? बजारको माछा 500 पुगिसक्यो, बङ्गुरको माछा 750 पुगिसक्यो।
650 कि 700, 650।
कति? झन्डै 2 किलो जस्तो हो एउटा।
यो त 2 किलो बाटल जत्रो माछा आउँछ अरे अहिले एकछिन पछि त यार। हो क्या त्यत्रो
बाउजूले चाहिँ आउँछ।
यो त 20-25 किलोको माछा नि आउँछ है, 20-25 किलोको नि आउँछ।
आउँछ आउँछ, अहिले चाहिँ अलिक कम भएको छ। त्यो सिजन हुन्छ कि ठुल्ठुलो माछा आउने, के भने मजाले झरी परेर बाढी आउनु पऱ्यो कि जाडो महिना लाग्नु पऱ्यो।
हेर्छ बिचरा, कति गाह्रो भयो यिनीहरूलाई त।
अस्ति मजाले झरी पर्दाखेरि त भत्ति पऱ्यो पऱ्यो ठुल्ठुलो माछा।
कति राम्रो है माछा। ओ ओ ओ भाग्यो।
32 किलोसम्म पऱ्यो एउटै,
कति किलोसम्म पर्छ?
32 किलोसम्म पऱ्यो कि अस्ति।
32 किलो, 32 किलो।
के हो भनिदिनु पनि
यता त बल्ल 27 किलो हो, तँभन्दा ठुलो रहेछ।
गर्ने यार। कालो
तिमी 27 किलो हा, त्यो त 32 किलो अरे। यहाँ यो पानीको हो कि कहाँ यता उतापट्टि हाम्रो साथीहरू भन्दै कि एउटै माछाहरू कम भनेको नि 10 किलोभन्दा माथिका माछाहरू आएको थियो भन्दै क्या, त्यो नालामै आएको थियो कि।
यसो गर्दा कि
त्यहाँ त 42 किलो, 42 किलो।
यो मार, यो त पालेको होला,
हजुर यहीँ तालबाटै आउने हो, पालेको माछा आउँदैन, कहिल्यै आउँदैन।
यो त पालेको यो पनि तालमै पाउँछ।
जसले जति पार्यो ऊ अगाडि दाइले ल्याउनु भने यत्रो माछा सबै एउटैले मारेको।
एकजनाले यत्रो माछा
अनि यो माछा अब बाहिर बेच्न पाइन्न फेरि, यहीँ हो। यहाँ समिति हुन्छ, समितिमै ल्याउनुपर्छ माछा।
यो त क्यान्सर हुन्छ रहेछ माछा खायो भने।
बाहिर बेच्यो भने नि समितिमा रेकर्ड दिनुपर्छ।
त्यो अहिले मारेछन् है ताल तालको बिच बिचमा छ।
मार्दैछन्, अहिले धेरै आउँछ माछा।
ए भनेपछि अब त बाहिर बेच्न पऱ्यो भने तपाईँहरू मात्रै हो यहाँको त सक्यो।
बाहिर यहाँ तालको बाहेक अरू बेच्न पाइँदैन।
यता बस पार्कमा यतै छेउमा यता सजिलो भयो तपाईँको।
बेगनास ताल माछा बेच्ने बेगनास समिति हो नि त यो।
यो के हो भाइ, यो के भन्छ?
हजुर ग्रास कार्प हो। कुन माछा लानुहुन्छ? काँडा कम हुने हो नि यही ग्रास कार्पहरू लैजानु।
रहु कसरी छ?
रौँ पनि 550 हो।
ए 550 को कुन चाहिँ यही हो?
हजुर रौँ यो हो।
यो हो।
हजुर अलिक काँडा बढी हुन्छ त्यसमा। ग्रास लानुभयो भने हजुर यो हालिदियो भने एउटै हालिदियो भने ठिक्क होला जस्तो लाग्छ मलाई।
1.5 केजी जति गरिदिनु न। यो के हो र?
ग्रास हो, काँडा कम हुन्छ।
होइन रहु रहु भनेको चाहिँ
रौ हालिदेऊ न।
रौ रौ हालिदिउँ।
तर एकै थरी जस्तो मारेको रहेछ यार।
1 किलो 900 ग्राम, 1 किलो 900 ग्राम,
यसमा त चार थरीको छ माछा।
यसमा
कमन छ, ग्रास छ, रौ नै। त्यहाँ बिरे पनि रहेछ, 500 रहेछ।
यो त अर्को त्यो सर्प जस्तो हुन्छ लामो लामो
1 किलो 425 ग्राम
बाम्बो।
बाबा त्यो आउन
त्यो नै आउँछ।
हँ बाबु, 1 किलो 425 ग्राम।
त्यो मिठो हुन्छ नै माछा त।
ल 1 किलो 400।
ल
जाऊँ।
ल गो छोरा, मलाई हेम्जाबाट फोन आइरहेको
यता यता पसल छैन अरे। ए छोराले के किन्ने सोच्या रहेछ, सब केही पनि नखुलेको मम्मी रे। हँसाउँछ।
पसल खुल्ला र
खै छैन आज। यस्तो भयो क्या, हामी बिहानै आयौँ,
राति आयौँ नि त छोरा।
अब यी माछा पाउँदो रहेछ, माछा लगेर फर्केर उनीहरूले।
मलाई थाहा छ बाबाले फेरि माछा खोज्दै खोज्दै पर पुगे, बाबा माछा उता पाउँछ भनेर बल्ल फर्केको है।
के भन्न।
बाबालाई पाउने कुरा त भयो, छोरालाई पाउने चाहिँ पाइन।
ऊ त्यहाँ।